बाढि विध्वस्त क्षेत्रहरूमा राहत सामग्री वितरण गर्न पुग्यो गोर्खाली चलचित्र आशीषको समूह। असमबाट पहिलो पटक सेन्सर सर्टिफिकेट प्राप्त हाल असम तथा भारतको विभिन्न प्रान्तमा प्रदर्शन भई व्यापक लोकप्रियता बटुल्न सफल भएको चलचित्र आशीषको समूहले संहारकारी बाढीले सर्वस्व गुमाएको परिवार समक्ष राहत सामग्री लिएर पुगेका छन्। चलचित्रबाट उठेको एउटा अंश बाढी पीडितहरू समक्ष पुगेर वितरण गर्ने सोच लिएका यस चलचित्रका निर्माता तुषार शर्माले यसरी आफ्नो भनाइ राखेका छन्।
नमस्ते सबैलाई, यति माया दिनुभयो, धेरै धेरै धन्यवाद छ आशिषलाई, यति माया दिनुभएको छ। र हामीले भनेका थियौँ लास्ट सन्डेको जुन डिब्रुगढको कलेक्सन हुन्छ सबै हामी दिन्छौँ, तर जुन परिस्थिति भइरहेको छ र हाम्रो सामर्थ्य अनुयायी हामीले डिब्रुगढ, तिनसुकिया र होजाइमा तीनवटा सिनेमा हलमा लागेको एन्टायर यो विकको सबै नै जति हुन्छ त्यसमा सैनिक पाठशाला दादा हुनुहुन्छ हाम्रो टिकेन दा, उनको सहयोगमा हामीले यो यात्रा गर्दैछौँ शिवसागरमा। र धेरै माया दिनु होला, हामी सकेसम्म गरिरहेका छौँ। हामीसित पङ्कु भाइ छ, सबैले देख्नुभएको छ पङ्कु भाइ।
र साथै म एउटा कुरा भन्न चाहन्छु, यस्तो दुःखद घडीको बेलामा आसाममा यस्तो एउटा व्यक्ति हुनुहुन्न उहाँ जसले गर्नुभएको छैन यो बेलामा, कि कोही घर बसेर पनि गरिराख्नु भएको छ, कसैले फिजिकली गएर पनि गर्नुभएको छ, कोही फिजिकली जान सक्नु भएको छैन। यो दुःखद घडीमा सबै हामी एकसाथ एकजुट भएर हेल्प गर्नुपर्छ र धेरैजनाको घर बर्बाद भइसकेको छ। हामीले त्यो पनि प्रयास रहन्छ पछि पछि समयमा हामीले के कसो गर्न सक्छ त्यसबारेमा। र हामीसँग हुनुहुन्छ हाम्रो टिकेन्द्र।
टिकेन दा, यो सैनिक पाठशाला देखिराख्नु भएको छ होला, हाम्रो मुभीमा पनि देख्नु भएको थियो।
म टिम आशिषकै एउटा पार्ट हुँ। टिम आशिषको, हामी सबै टिम आशिषको पार्ट हौँ र मलाई पनि साहस आयो टिम आशिषले गर्दाखेरि। टिम आशिषले जुन एउटा होइन दादा जानै पर्छ, हामीले शिवसागरमा त गर्नै पर्छ भनेर भने, त्यसले गर्दा मैले पनि आफ्नो सैनिक पाठशालामा पनि मान्छेहरूलाई मोटिभेट गरेँ, उहाँहरूले कन्ट्रिब्युट गर्नुभयो, टिम आशिषले कन्ट्रिब्युट गर्यो, पूर्व सैनिकहरू हुनुहुन्छ हामीहरूसँग उहाँहरूले कन्ट्रिब्युट गर्नुभयो, भानुज्योति सङ्घ छ ढेकियाजुली उहाँहरूले पनि कन्ट्रिब्युट गर्नुभयो र सबैले मिलेर हामीहरू सैनिक पाठशाला र टिम आशिषको अगुवाईमा हामी सबैले मिलेर यो एउटा सानो जति सक्छौँ हामीले त्यो एउटा रिलिफ प्रोग्राम लिएर जाने हामीहरू जमर्को मिलाएर आज हामी यहाँबाट ढेकियाजुलीबाट आरम्भ गर्न जाँदैछौँ।
होला हामी सबै जान सक्दैनौँ, हाम्रो भएर पङ्कु भाइ जान्छन् र टिकेन दा हुनुहुन्छ, दादा जानुहुन्छ, किनकि हामी 8-10 जना मान्छे गएर एउटा गाडीको खर्च बढाएर लाभ छैन। हामीले सोच्यौँ त्यो पैसा पनि अगर हामी इन्भेस्ट नै गर्छौँ भने, अगर यहाँ बाढ पीडितलाई हामी सहाय गर्न सक्छौँ भने त्यो धेरै राम्रो हो। त्यही भएर हामी जतिजना मिनिमम जाँदा पोसिबल हो, किनकि हाम्रो मेन मोटिभ हो हामी सहाय गर्ने, र त्यही भएर हामी सबै जान्नौँ, हाम्रो भएर पङ्कु भाइ जान्छन्, टिकेन दा हुनुहुन्छ नै, त्यो दादाहरूले उहाँ रिलिफ दिनुहुन्छ र त्यही हो। र हामी आशा गर्छौँ चाँडोभन्दा चाँडो सबैको जीवन अगाडि जस्तै होस्, किनकि दुःख देखेर हामीलाई पनि खराब लागिरहेछ। र त्यही आशा गर्छौँ भगवान्सित, सरकारसित कि धेरैभन्दा धेरै अगाडि जस्तै नर्मल लाइफमा सबै घुरेर आउनुहोस्। धन्यवाद।
यस चलचित्रमा प्रमुख नायिकाको भूमिका निर्वाह गर्ने असमकी ख्यातिप्राप्त कलाकार सुरेखा छेत्रीज्यूले पनि आफ्नो भनाइ यस प्रकार राखेकी छिन्।
सबैजनालाई नमस्कार। र हामीले बाचा गरे अनुसार हामीले आशिष हाम्रो जुन टिम छ चलचित्रको, हामीले बाचा गरेका थियौँ। वर्तमान आसाममा जस्तो सिचुएसन हामीले देखिरहेका छौँ, हामी त्यसको लागि धेरै धेरै दुखी छौँ र हामीले बाचा गरे अनुसार हाम्रो डिब्रुगढ र तिनसुकियाको हाम्रो चलचित्र हेरेपछि, दर्शकहरूले हेरेपछि जति अमाउन्ट हाम्रो आउँछ त्यसले हामीले बाढ पीडितहरूलाई सहायता गर्ने भनेर हामीले सोचेका थियौँ र हामीसँग हाम्रो तर्फबाट जति जे हुन्छ हामीले अलिअलि गरेका छौँ र आज त्यो दिन आएको छ र हामी आज शिवसागरतिर जान आँटेको।
बाढीले सर्वस्व गुमाएर लखतरान भएको परिवार समक्ष यसरी पुगेर राहत सामग्री वितरण गर्नुलाई धेरैले निकै प्रशंसनीय कार्य भनी ठम्याएका छन्।